थाहा पाउनुभयो?
हालेको देखेको त के हो के हो नि, अब प्रत्यक्ष देख्दा पो थाहा भयो त।
त्यही त थाहा पाइहाल्नु हो नि भिडियो हालेको मैले। क्यामेरा पनि सेकेन्ड।
अरूले भिडियो हेर्छन् अनि आएपछि ओहो यो पो हालेको रहेछ त भन्ने।
ओहो,
सपिङ गर्नु जाँदा
यहाँ खतरनाक छ।
त्यहाँनिर सामानहरू
पट्टाइया ट्री टप।
यो मसाज गर्ने
यी महिलाहरू यिनीहरू
कस्ता गोरा गोरा छन्।
त्यहाँ गणेशजी हुँदो रहेछ।
यिनीहरूले हामीलाई मालिस गर्ने पो यहीँनिर गर्छन् कि कहाँ गर्ने?
होइन,
यिनले लिएर जान्छन्,
सर के छ?
यिनले लिएर जाने होला होइन?
कहाँ छन् हौ? म त देख्दिनँ त।
हेर्नु त यहाँ त रियल
उता छैनन् कि सर, यता हो।
ए यिनीहरू ए ठिक हो, म यिनको भिडियो बनाउने हो भोलि एकछिन आयो, अहिले आयो
ए भाइरल बनाइदिनु न।
यस्तो फोटो खिच्छ, गर्छ।
यता
नयाँ नयाँ गर्दैन।
ए
अनि त्यो अहिले पैसा लिन्छ,
हामी पहिला सङ्कुचित हुन्छौँ होइन, तर हाम्रो यो म छ नि, म कति ठाउँ गएको छु, सङ्कुचित भावना त्याग्नु, सबैलाई सबै दोस्ती बनिहाल्छन् कि।
पैसा लिन्छ उनीहरूले।
हामी पहिला स्ट्यान्डर्ड बन्न खोज्छौँ होइन, यो मान्छे आफ्ना जस्तो सोचहरूलाई बुझ्नुहुन्न टुरिस्टहरूले, केही गर्दैनन् त्यो त आफ्नो बोलीमाथि हो।
ओ सेन्टर, मसाज सेन्टर हेर्नु त यहाँ है।
अरे
त्यहाँ त पसल छ त अनि।
यहाँको त ऊ हो नि त सर, यो त यिनको व्यापार बिजनेसै हो नि।
थाई मसाज गराउनु अरे भन्छन्, कति डलर छ,
यो सब यहाँको स्पेसल यही हो सर।
गरौँ।
कति लिन्छ म्याम मसाजको?
मैले पहिला त मैले 1100 भनेको थिएँ, फेरि गरेको छैन मैले नि।
यी सबै यहाँ हेर्नु त, यी सबै मसाज सेन्टरहरू छन्।
हो सबै
यहाँ हेर्नु न, यहाँभित्रै।
रिक्सा मसाज।
तिनीहरूको चार्ज अलग हो सर, उनले भाडा अलग तिर्नुपर्छ। आजभोलि यसो के यो गुगलमा सब यो थाइल्यान्डको सबै चिज हाले हुन्छ।
त्यही त यहाँ यो सबसे ठाउँ सबै विश्वको मान्छे यहाँ छ यो थाइल्यान्डमा।
छोरो मान्छे छोरी मान्छे चिनिँदो रहेन रहेछ, दारी जुङ्गा हुँदैन कसैको।
सर अझ एउटा सो त त्यहाँ खै यसपालि के गर्छ है, यस्तो दामी सो छ, यसपालि पनि जाने भन्नुभएको छ।
अघि त्यहाँ एयरपोर्टमै कति सबै केटाहरू थिए, तर केटीकै अनुहार
यस्तो राम्रा राम्रा के मान्छे यति राम्रा छन्, त्यही कुरा छैन, त्यही छन् मान्छेहरू।
थाइल्यान्ड आज देख्न मिल्यो।
आज प्रत्यक्ष देख्नुभयो, भाग्यमानी हुनुभयो।
मसाज।
500 रुपियाँ रहेछ है।
ओ खुल्ले
थाहा पाउनुभयो
500।
500 भनेको 5 चौको 20, 2000 रुपियाँ।
भात भात रुपियाँ होइन, नेपाली होइन,
थाई बाट
भात।
कालो आएको।
यहाँ त भात त
यहाँको 500 वाटको नेपाली कति हुन्छ?
1 रुपियाँको 4.33 कि कति हो?
500। अहिले त फेरि 2000 होला नि।
नेपाली
2000 क्रस भयो।
किनभने एकको चार हो नि त, हामी पहिला आउँदा एकको 3 थियो।
2000 मसाज गरेको, त्यही पनि 5 मिनट कि 10 मिनट।
मतलब नेपाली अब त्यो कति टाइम हुन्छ र त्यो त थाहा भएन।
अब त उतै सोध्नु पर्दछ।
नेपालमै दिन्छ हजार के अरे। अब यो फुल मसाज गर्ने हो कि हाफ गर्ने हो त्यसमा पर्छ 50 100।
यो मसाजको
के चाहिँ हुन्छ मसाज गरेर चाहिँ? शरीर रबर जस्तो, शरीर रबर जस्तो हुने भए चाहिँ हुन्थ्यो।
शरीर होइन, शरीरलाई राम्रो अर्कै इनर्जी होइन होइन इनर्जी एक्टिभ हुन्छ नि त त्यो, किनभने त्यो हामीले अब जस्तो बेला बेलामा अब यस्तो तेल ओइल मसाज गरिरहन्छौँ नि, अब त्यसले पनि त फरक पार्छ नि त। ब्लक सबै यो नाडी पर्छ त्यसमा सबै छोरी मान्छेको
सबै
त्यो त देखिरहेछ।
जहाँ जहाँ दुख्यो त्यहीँ गराउने रहेछ कि,
जय श्रीराम।
के गर्छ
देखेको छैन भने
त्यसै को गर्छ।
नाङ्गै बनाएर गर्दा रहेछ। केटालाई देखेँ त मैले त नाङ्गै भएको छ यार, त्यो दुईजनी गर्न लाग्छन् यार, यस्तै झुल्लिएर एकजनाका दुईजनी महिला।
बिचरा नेपाली रहेछ कि के हो?
ओ परेछ यस्ता काम गर्नुहुन्न कि गलत। यो अटो कति होला लगाउनु सामान
हो, त्यस्ता चाहिँ बरु चाइनिज
यही भएर त पर्यटक आउने हो। अनि कसरी थाइल्यान्डलाई त राम्रो छ नि।
त्यही भएर राम्रो राम्रो अटाइची लिने, झोला लिने। ऊ त्यो हेर्नु,
सब यो ठाउँको बिचसँग ऊ हेर्नु कस्ता कस्ता छन् गाडीहरू। हाम्रो फर्केर जाने बेला सामान पनि एक 10 मिनट भनेर गएर सपिङ गरेर आएको छ,
ऊ त्यो यस्तो अटाइची यस्तो हो, अरे यस्तो सानो सानो अटाइची लिने हो कि
जत्रो साइजको पायो नि, तर म सस्तो पर्छ नि सामान।
जत्रो पनि आफूलाई। त्यही त, त्यो अटाइची तिनवटा अटाइची लिनु
मैले 1100मा लगेको थियो यहाँ अहिले ल्याएको छ नि त्यो।
1100।
भात
कति भयो 1100 बाट भनेको?
4 चौको 44, 4, 4.5 हजार।
अब 11 अहिले त होइन,
4500।
हजुर भने नगर्नु, त्यसो भए म लिन्न।
त्यति बेला 3 थियो।
त्यति बराबर भएको त।
कहाँ 4000 हाल्नु होइन?
4000 काठमाडौँमा पाउँछ, एकदम A1 राम्रो।
कुन त्यो
जुनसुकै कम्पनीको पनि पाउँछ 4000मा।
त्यो लकेट 4000मा पाइन्छ त? पाइन्छ।
हजुरले ल्याउनु भएको आरामसँग पाउँछ, त्योभन्दा सस्तो पाउँछ
अँ, त्योभन्दा